Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई विपना लोप्चे गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज 2082 साल 6 महिना 16 गतेको दिन हामी नेपालीहरूको महान चाड दशैंको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवा
कसरी
सबैलाई हाम्रो यस बडा दशैंको धेरै धेरै शुभकामना। म फेरि आज हाम्रो घरमा लगाइने दशैं टिकाको भिडियो लिएर आएको छु। आज बडा दशैंको दिनमा अनि बहिनी दिदी बाबा मम्मीहरूले के के गर्दै हुनुहुन्छ है त। यो रुममा के गर्दै हो? हजुर। ओहो, हाइपर पनि है यतातिर।
ठुलो हुने ल्या त।
हाइपर, हाम्रो हाइपर बेबी पनि यहीँ रहेछ। मेकअप गर्दैछ। वाउ, नानी आज राम्रै हुन्छ है नानी? कहिले नानी थियो है नानी, आज झन् राम्रो हुनुभयो। सन्जोग, यो रुममा मम्मीले के अरे सपनाहरूले के गर्दैछन्?
यता
सपना ओ मेकअप गर्दैछ सपनाले पनि। भाइ फेरि यहाँ भिडियो हेर्दै बसेछ। ओहो, सुत्दै बसेको रहेछ। कपडा लाउने होइन सन्जोग? बाबाले फेरि यहाँ के गर्दै हुनुहुन्छ?
के मुछ्दैछु।
ह्याप्पी दसैँ। सेतो टिका कति राम्रो हुन्छ यो सेतो टिका। यहाँ फेरि जमरा र दक्षिणाहरू रेडी हुँदैछ हाम्रो लागि। ओ हाम्रो घर यता पनि रुम छ हाम्रो, यो स्टोर रुम। फेरि बाहिर के हुँदैछ? हाम्रो आज किचनमा सबै चिज पाकिसक्यो। कुकरमा नि बनिसक्यो, दुईटा कुकरमा। यहाँ दाल बनिसक्यो। फेरि सब्जीमा मासु, यहाँ पनि मासु छ है। यहाँ पनि पालो। यो फेरि हाइपरको लागि दुध, हाइपर बेबीको लागि सब्जी, अचार, यहाँ फेरि पापड, यहाँ फेरि प्राउनहरू बनेर रेडी भइसक्यो। आजको स्पेसल हाम्रो किचनमा नि आजको लागि स्पेसल के के बन्यो आज देखिसक्नु भएको छ तपाईँहरूले।
आज विजय दशमी टिका लगाएर मेरो छोराले भने जस्तो भएर मनमा आँटेको कुरा सुख शान्ति राख मेरो यो गन्त कति भयो
यहाँ रूपाले टिका अलिकता हालिदिनु भनेर लिन आएको थियो। रूपाले उहाँ घर लैजाने अलिकता हो त्यहाँ छ कटौरामा,
भयो खुट्टो नछिर भयो भयो नछिर
हातमा ढोक गरे हुन्छ।
हातमा पनि ढोक
भयो भयो
बाबालाई।
ल आइज को आउने
ल अब कसको पालि हो?
यहाँ धुने हो क्या यहाँ
यो आइरनहरू अब उता राख न, भइसकेपछि यता राख।
अब कसको पालि हो?
ल आइज को आउने
जस्ताको पालि हो? बस।
केराहरू
हेलो भिडियो गर्दै ल
ले
आइज न, अहिले जान्दैन के यस्तो गरेर यस्तो देख्नु
त्यो बिस्ताराहरू मिला न, त्यो हेर त उ त्यता यो अघि नै उता कुनामा कुनामा हेर त, यता फुस्केछ।
सिनेको
अब कसको पालि हो?
बस्ने बस यहाँ
ऊ यता के यता यता उहाँ कुनामा हेर त, उहाँ मिलेको।
जो बस्छ नि बस्नुहोस् छिटो।
आइज सपना
अब
ल आइज भयो
कसले लगाएको बाबा यता बस क्या
लगाएन।
ल विपना उहाँ भिडियो गर्दैछ।
बाबालाई देख्यो
ल हाम्रो कान्छीको
जय परमेश्वर विजय दसैँ दिनमा जोसँग टिका लगाएको छ, जोसँग 100 वर्ष आयो भएर भने जस्तो भएर मनाटे पुगेर धेरै पढलेखा भएर सुख शान्ति राखेर परमेश्वर मनाटे पुरे भने ब्रिटिसको लौरेसित बिहा भएर भाग्यमानी भएर मन सोचे पुरेर सुख शान्ति राखेर परमेश्वर बाबा आमालाई राम्रो हेरचाह गरेर बाबा भएर
बस
खै उता त न, उता जाऊ, उता जाऊ
बस्न भाग्यमानी यहाँ
यसलाई लगाइदिनु यहाँ बस्यो
न। बस्यो यहीँ जाऊ त, कति राम्रो।
छोरा सिधा
ल
हाइपर
भाग्यमानी भएर कुकुर पनि मासु र भात खान पाएर सबै है।
हाइपर हाम्रो घरको सधैँ रक्षा गरेर।
ल काली बस्ने हो
ल अब नानीको पालि है,
बस काली।
हाम्रो नानी पनि
ल नानीले भाग्यमानी भएर धेरै पढालेखा भएर ठुलो मान्छे भएर सबैले मान्ने जान्ने भएर सुखी भएर है धेरै पढेर मम्मीलाई राम्रोसित हेरचाह गरेर राम्रोसित मम्मीलाई पालेर है धेरै पढेर ठुलो मान्छे भए है, नमाथि माथिने होइन है, ठुलो हुनु होइन।
रोना नआउन भन्नु।
भाग्यमानी भएर मेरो नातिलाई राम्रो धेरै पढालेखा भन्नु भएर यो
ल
नानी ढोक गर्ने है त, हातमा ढोक गर।
हातमा ढोक गरिदेऊ बाजेलाई। ल
भाग्यमानी ल भयो
हो स्याबास ज्ञानी हो।
ल
ल कसको पालि हो? आउनु।
जय परमेश्वर सपना सुख शान्ति भएर भाग्यमानी भएर
सपना दिदीको पालो है।
घरको ठुलो छोरी,
आज विजय दशैं दिनको टिका लगाएर भने जस्तो भएर मन आँटेको भएर 100-100 वर्ष आयो भएर मन आँटेको पुगेर ठुलो मान्छे भएर धेरै धेरै हेरचाह गरेर तिमीलाई भने जस्तो भएर मनमा आँटेको शत्रु हार गर्ने कुरो जित भएर
जेठी छोरीको पाला।
पैसा हालिदिन्छन् कि
ओइ भिडियो बनाउन आइज, तबस तबस,
होइन।
यहाँभन्दा अगाडि नआइज है, यहाँभन्दा अगाडि नआइज है।
र विपन्न मनमा आँटेको पुगेर सुख शान्ति भएर भाग्यमानी भएर ठुलो मान्छे भएर 100-100 वर्ष आयो भएर जापन भएर पैसा कमाएर सबैले मान्ने जान्ने भएर सबैले खोज्ने भएर भने जस्तो भएर पढालेखा भएर ठुलो मान्छे भएर सुख शान्ति रहेर 100-100 वर्ष आयो भएर जापन गरेर राम्रोसँग सुख पाएर भने जस्तो भएर मनमा आँटेको पैसै पैसा कमाएर भन्यो भने सबैले खोज्ने मान्ने जान्ने भएर
खुट्टा गरौँ।
खुट्टामा जुत्ता खोलेर आयो,
जुत्ता खोलेर आऊ,
जुत्ता खोलेर आयो,
मम्मी जुत्ता खोल्नु पर्छ, टिका लाउन।
पर्छ पर्छ।
जुत्ता खोल, जुत्ता बाहिर खोलेर आउने, यहाँ आएर पुग्यो क्या।
ल आन्टीको पालो, आन्टी लाउने, घर लाउने।
लाउने कान्छु हाइपर हटा। ए हाइपर नै लगाएको यस्तो
हाइपर हट। अँ हाइपरले लगाएको। आरती बहिनी, ओहो कति राम्रो भएको आज, हिरोनी जस्तो।
ल
यो ल्याएर मम्मीलाई दिएँ है टिका, यति दिए हुन्छ
वा आरती बहिनी कति राम्रो देखेको भए आरतीले।
हट हट न।
मम्मीलाई दिएँ है,
मम्मी मलाई ल्याउ न।
ल अब रोहन भाइको पालो है।
बहिनीलाई दियो भने हुन्छ।
खै हट हट।
परमेश्वर रोहन भाग्यमानी भएर ठुलो मान्छे पढालेखा भएर ठुलो मान्छेहरू जान्ने मान्ने गर्ने गरेर 100-100 वर्ष आएर बाबा मम्मीलाई राम्रोसँग पालेर हेरचाह गरेर सबैभन्दा ठुलो मान्छेहरू पैसा नलड्ने जान्छ मर्दाखेरि राम्रोसँग भाग्यमानी ठुलो मान्छे भएर है भन्ने जस्तो भएर 100 वर्ष आयो भएर रक्षा गर्दै भयो, सुख शान्ति।
यसलाई यो पनि लैजाऊ।
अब धेरै दियो भने त मसिहाल्छ
खाइदिइहाल्छ नि रोहनले त, मम्मीले दिइहाल्नुहुन्छ रोहनको है। रोहनको मम्मीसँग जति पनि पैसा।
है।
अब
आमा यता आउनुभयो, मलाई लगाइदिनुहुन्छ आमा,
ल आउनु
म हात धोएर आउँछु है त।
हुन्छ हस्।
त्यो कुकुरले खाइदिएर चाहिँ बस्नु आमा, यहाँ बस्नु, म हात धोएर आउँछु।
फेरि सपना दिदी, बहिनी, म, रोहन भाइ, सन्जोग, हामी सबैले टिका लगाइसक्यौँ। अब बोही र बाबाले लाउनुहुन्छ।
उनीको टाइममा जाने हो र जानु गयो
अब एकछिनमा
जाँदैन बाहिर।
जुत्ता ल्याइदिनु।
यहाँ घर रुममा के हुँदैछ? आन्टी ह्याप्पी दसैँ तपाईँलाई,
हेलो हाई, ह्याप्पी दसैँ तिमीलाई नि।
थालमा भनेको त नि यहाँ
ह्याप्पी दसैँ आरती बहिनी।
अघि नै आउन पर्छ।
अघि नै
कति राम्रो भएको
ह्याप्पी दसैँ।
भ्याउ पैसा सानो
एत्तेरिका।
यहाँ
तपाईँले यही त
ह्याप्पी दसैँ।
कपडा मिलाएन र यहाँ कति थियो जम्मै पट्याएर राख्दा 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 हिजो साँझ नि त्यत्तिकै भयो, थकाइ लाग्यो, दुखेर घाउ टनक टनक टनक।
मैले त हिजो साँझ मिलाएको सब। ए मेरो नि त्यस्तै, मैले सोधेको नन्दलाई दुख्छ अरे के एकछिन दुख्छ अरे, दबाई खाँदाखेरि फुल्लिन्छ अरे, म पनि कस्तो फुल्लिएको थिएँ त्यसरी।
हो यता बोही र बाबाले टिका लाउँदै हुनुहुन्छ। ओ my God, म उतातिर भिडियो बनाउनुतिर बिजी।
मङ्गलसूत्रलाई थाहा छ? फेभिक्विकले च्याप्प चिप्काइदिएको त नहिँदो रहेछ यो रूपाले। मम्मी हजुर जोसे
जुत्ता ल्याइदिनु मम्मी।
दक्षिणा पर्दैन, गफ पर्दैन, यो फुल मात्रै दिनु, फुल मात्रै छुनु।
बोइ मामालाई नि बोलाऊ।
त्यहाँ मामालाई बोला त, मामालाई बोलाएर मामालाई लगाइदिन्छु त्यहाँबाट
माला
सबैलाई।
मामाले बोईको हातबाट टिका थाप्दै हुनुहुन्छ अहिले।
ए भयो,
तिमी आएर भरे फर्किने हो के अरे, अहिले आएर भरे लगाऊ है।
आएर लगाऊ, फेरि उहाँ बाजे रिसाउनुहुन्छ भनेर हो नानीहरू लगाएर पठाइदिन्थेँ।
रिसाउँछ नि
यस बेला आउने घर लाएर नजाने भनेर
हामीलाई मान्छे नगरेर।
मान्छे नगनेर पहिला लाएर आयो भन्छन् कि भनेर कि पहिल्यै सोध्नु पर्ने आफूले के
के पहिला उता लाउनु पर्यो। अब रोहन बाबुले बोईको हातबाट टिका लाउँदैछ।
पालेस्, पढेस्, राम्रोसित पढेस्, पढ्दैन भन्ने होइन, पढ्ने हो, पढेर ठुलो बनेर पढेर उ गर्ने हो, नपढिकन बस्ने होइन, राम्रोसित उ गर्ने इमानी हुनुपर्छ।
पढ्यो भने ठुलो मान्छे भइन्छ।
बाबा मम्मीलाई पाल है, जे गरेर भए पनि बाबा मम्मीलाई पालेस्, बाबा मम्मीलाई नगरेस्।
भोलि दक्षिणा दिँदै हुनुहुन्छ बाबुलाई। ढोक गर्ने, ढोक गर्ने खै हातमा ढोक गर्नुपर्छ।
नमस्ते गर, नमस्ते।
बुइ मलाई लगाइदिनुहुन्छ।
रूपाले पनि लगाउला नि टिका है।
ल
मम्मीलाई राम्रोसित पालेस्, दुःख नदे, हँसिलो खुसीले मात्रै बस, सन्तोषसित बस्न पाउनु, बाबा मम्मीलाई चिन्ता नगर, चिन्ता
भाइ बोईले के भन्दै हुनुहुन्छ?
राम्रोसित इमानी भएस्, राम्रो भएर धेरै धेरै माथि माथि गएर कमाएर बाबा मम्मीहरूलाई सुख सन्तोषमा राख्ने, दुःख नदिने, सक्ने बुझ्ने मनमा हामी त यस्तै भइयो।
ए म आएँ।
तिमीहरू छिटो जाऊ अनि
ल ल
पनि त्यहाँ राम्रोमा राम्रो
बिहानै त्यो बाख्रालाई
सपनालाई र जोसनालाई लान्छु है,
कहाँ लाने
किन र जाने भनेर उहाँ बसिरहेछन्।
के भएर
ल ल छिटो
सासु
खान्न के गएर मैले भात खाइसकेँ।
खान्न भने हुन्छ, खाना खा कि खाएर करलाएर है खान्न भनेर।
भर्खर राम्रो
ल
मेरो खुट्टा नि कता।
ल ढोक गर। ओ स्याबास, भाग्यमानी भयो मेरो भाइ। मनले आँटेको सबै पुग्नुहोस् मेरो भाइलाई।
ल हजुर ठुलो ब्याग
ल अब सपना दिदी, सपना दिदीले बोईको हातबाट टिका थाप्दैछ।
ए के गर्नु त्यस्तै भयो।
लगाउने नलगाउने टिका
तिमीले कपडा लगाउन अर्को जाने सर्ट लगाऊ, बन्डी लगाऊ।
ल आयो आइसक्यो।
आयो रे आयो रे
खै के हो ल्याउने हाल
हजुर मोबाइल खै भयो त्यहाँ पछाडि।
हाल्ने के हो हाल्ने?
सपना, जोसना,
ल है आयो बहिनी।
जोसनाको पालि,
यी बस।
जोसना बोइले यहाँ पैसा मिलाउँदै हुनुहुन्छ, कति कति दिने भनेर है।
धेरै धेरै दिन्छु के अरे।
दक्षिणा भनेको पैसा
पल्ट ल
दक्षिणा
ल बस त बस।
म खिचिदिन्छु त।
आऊ हाइपर, बस बस बस।
कपाललाई छेकिन्छ।
ए उठ्नु।
हाम्रो कान्छी बहिनी, हाम्रो सानो बहिनी।
मानि भए भएर बाँच्ने, मम्मी बाबाहरूलाई दुःख नदिने, चिन्ता नगराउने,
तपाईँको उमेरसम्म त बाँच्दिनँ हो बहिनी म त।
चिन्ता नगराउने, मम्मी बाबाहरूलाई शान्त भएर बस्नुपर्छ। ढुङ्गा समाते धन हुने, माटो समाते अनाज हुने भनेर भन्थे के अरे पहिलाको बुढाहरूले। त्यस्तै गरेर राम्रोसित बस्नुपर्छ र हिँड्नुपर्छ।
सन्जो के आइज त छिटो,
नहोस्।
जति बिजी भयो नि आइज छिटो।
छ्याप्दाखेरि कपालमा
सरी। ल हाम्रो यी तपाईँको नातिको केटालाई पनि लगाइदिनु ल यहाँ। ल हाइपर यता हेर,
हाइपरलाई पनि लगाइदिने ल, हाइपर पनि
टाउको थाहा अलि माथि माथि खान्छ आफै, दही चाटिरह।
ज्ञानी हुने हाइपर, आशीर्वाद लाग्यो नि त।
लाउ बस।
अब मेरो समात्दिन न, समात्दिन, आउनु न,
छोड्दे मैले
यस्तोहरू समात्ने। त्यहाँ होइन क्यामेरा हो, यहाँ तपाईँले क्यामेरामा समात्नुभयो कि आउनु देखाउने होइन, मतिर फर्काउनु त्यो क्यामेरा। यो हातले नछोप्नु,
भयो जा
अलिक टाढा बसेर बोही र मलाई देखियोस् कि, बोही र मलाई देखियोस्। अलिक टाढा भिट्टामा टाँसिनु न तपाईँ, बोही र मलाई देखियोस् त।
देखेर
अलिक टाढाबाट, अलिक टाढा।
सानो भएर बोल्ने, हिँड्ने गरेर हामीले चिन्ता नहोस्, त्यो भनेर हामीले सेवा छ भनेर
भिडियो आशीर्वाद सबै लागोस् मलाई, भने जस्तो पुगोस्।
अब मान्छेले लाउने कि नलाउने?
मम्मीले लाउने हो कि नै?
कालु कता गई?
नानी खै
कालु रूपा
उतातिर हन्।
झर्छ फेरि।
अब नानीको पालि।
भाग्यमानी भएस्, धेरै पढेस्, मलाई दुःख नदिएस्, राम्रोसित पढ्ने। मैले यस्तो काम गर्न नि भन्दाखेरि खुसी भएर गर्ने, ज्ञानी हुने, दुःख नदिने, पढ्ने बेलामा एकतिर हेरेर बस्ने होइन, राम्रोसित पढ्ने, भाग्यमानी भएर बस्नुपर्छ, मम्मीलाई पाल्नुपर्छ।
ज्ञानी हुने, सबैले भनेको मान्ने।
म बुढी भएँ भने मैले पानी खान लिन जान सक्दैन, मलाई दिने, पकाएर खाना दिने, दिन्छ कि एक खानु दिन्छ,
दिन्छु। दिन्छु।
दिन्छ कि एक खानु दिन्छ।
नानी त राम्रो के ज्ञानी होइन नानी? नानीको बेहोरा त राम्रो छ। नानी दक्षिणा हातमा ढोक गर्नुपर्छ है नानी। स्याबास ज्ञानी।
मम्मीलाई पठा अब।
मम्मीले टिका लाउनु हुन्न रे, टिका लाउनु हुन्न रे मम्मीले।
लाउनु नगर्नु, लाउँदैन।
भाउजू लाउनु न।
मैले त्यतिले लाउनु भन्थेँ।
My God, सबै राम्रो भयो, भाउजूले मात्र है।
कति धेरै टिका?
ओके, मैले धेरै टिका लगाएर मैले धेरै आशीर्वाद पाएको कि त्यही भएर सबैले भन्दा धेरै आशीर्वाद पाएर।
भाग्यमानी हो, आशीर्वाद दिएको पुगोस्।
बोईले फेरि हाम्रो मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ। आमा छोरी टिका लाउँदै।
अब धेरै अहिले ल्याएर पठाइदिनु पनि फेरि ससुराले सासु ससुराको हातबाट नल्याइकन अब नलाउने भन्छन्, त्यही भएर
सासु ससुरा बिहानै जान पर्ने हो के अरे घर
के बिहान गएर त्यहाँदेखि छिटो छिटो गरेर
अनि यता आएर टिका थाप्न पर्ने कि हाम्रोतिर गए।
पर्दैन के, दक्षिणा चाहिँदैन के, त्यही जमरा दिए हुन्छ क्या मलाई, जमरा दिए हुन्छ क्या, पर्दैन।
अहिले टिका लगाउनु बिना जानुभयो ठ्याक्कै नराम्रोलाई।
उता कति धेरै जमर्को।
मम्मी यता हेर्नु, happy Dashain mummy।
Same to you.
कति राम्रो भएको है मम्मी आजको दिन।
अहिले यहीँ रहोस्, आयो भने लगाइदिनुहुन्छ, आएन भने
ओके
लगाइदिनु भयो बाजेले
लगाइदिनु भयो
तिमीलाई, बाजेले के
त्यो
नानी।
अनुलाई भनेको नानी त
हेलो, अनुहारै देखेको छैन तिमीलाई त नानी, यतातिर आऊ त।
यो पनि यहीँ छ, यहीँ राख्छु।
यति राम्रो नानीको त फेसै नदेखेको। पोज देऊ एकचोटि।
दाइले लायो।
अघि नै मैले उ त्यहाँ भिडियो बनाएको थिएँ कि
कस्तो भिडियो टिकटक बनाएको?
टिकटक होइन भिडियो बनाएको थिएँ, यता यता हजुरको घर पनि देखाएँ, अनि फेरि उता वरिपरि पनि देखाएँ।
हजुर।
यहाँ भिडियो बनाउन आउँछु भनेको मम्मीले गर्न नदिएर क्या।
हो, कस्तो भिडियो बनाएको तिमीले नानी?
राम्रो।
यिनीहरूलाई अहिले
ह्याप्पी दसैँ भन एकचोटि।
ह्याप्पी दसैँ।
उठाउने हो, यहीँ भात खानु कि
ह्याप्पी दसैँ सबैजनामा। मेरो नानीले पनि ह्याप्पी दसैँ भनिछिन् है। मेरो नानीको तर्फबाट पनि ह्याप्पी दसैँ। राम्रोसँग दसैँ मनाउनु, राम्रोसँग दसैँ मनाउनु है।
अरू के भन्न चाहन्छौ?
बजै पनि आएर केही पनि नभनिकन
अनि फेरि म
सबैजनाले राम्रोसँग ह्याप्पी दसैँ मनाउनु, राम्रोसँग खानपिन गर्नु है, स्वास्थ्यको धेरै ख्याल राख्नु खानपिन गर्दाखेरि। अनि भन नानी, तिमीलाई आउँछ।
फेरि गोठामा पनि भिडियो बनाएँ अनि बाहिर पनि भिडियो बनाएँ। खासमा मैले यहाँको फुल पनि बनाउन खोजेको भिडियो, मम्मीले यहाँ आउन दिनुहुन्न के मोबाइल लिएर।
मम्मीले गाली गर्नुहुन्छ? गाली पनि गर्नुपर्छ छोरीलाई।
पढ्ने
पर धेरै
नपढिकन पनि पास भएर राम्रो नम्बर ल्याउने।
त्यसलाई घर पठाइदिइसक्नु भएको अब।
बाजेले त आशीर्वाद दिन जान्दैन, अनि धेरै पनि लगाउँदैन।
म त आज आमाले लगाइदिए, आमाले अब के अरे
ल ल, त्यसलाई फोन गरेर सम्झाउनु।
बाबु
लगाइ हो अब भनेर लगाएको
अँ
आमाले लगाइदिए लगाइदिए।
ड्याडी आउनु के?
के
है,
अन्त बस्नु कि भएन?
नमस्ते भाग्यमानी है।
नमस्ते, भाग्यमानी भौ।
बाबा नमस्ते।
नमस्ते भयो होला, बस्नु भएन।
बाबा नमस्ते।
बस्नु भेनाजु। अब फेरि दिदी र भेनाले बाबाको हातबाट टिका थाप्दै हुनुहुन्छ।
भाग्यमानी भएर ठुलो मान्छे भएर धेरै है, धेरै आयो पुरा भएर
कपडा पनि लाउनु भयो।
भनेर भएर ठुलो मान्छे भएर राम्रो बच्चाहरूलाई होइन,
ए कपडा तेरो ड्याले ला भनेको के ला सर्ट प्यान्ट लगा भनेको आ कहाँ जान्छ र भनेको।
सबैले मान्ने जान्ने भएर विश्वास आयो। मैले त आशीर्वाद दिनु पनि जान्ने है।
मनमा त्यही भयो। अब सब विपनान जान्छन् होइन, विपनान जान्छन् अनि कसले अब भिडियो गराउने?
ए यो अर्को आउँछ।
यो आन्टी यो जस्तो अर्को आउँछ।
नानीहरू ठुलो मान्छे भएर भाग्यमानी भएर विश्वास आएर आयो भएर है, राम्रो भएर हामी त
हजुरको अर्को मेरो
पङ्खा पनि नचलाइदिएको,
सेतो टिका लगाउँछ नि फेरि।
यहाँ आँखामा पनि लगाइसक्यो टिका।
पङ्खा चला।
म नातिहरू पुरा ठुलो मान्छे भएर है।
सानो सानोमा लगाइदिनुहुन्थ्यो भाइ आन्टीले, हामी उहाँ टोलबाट आउँथ्यौँ भन।
भयो भाग्यमानी।
ठुलो भयो।
आमाले लगाइदिनुहुन्छ आमा।
बाबाले लगाइसक्नुभयो। अब बोहीले दिदी भेनालाई
बस्नु।
बहिनीले दिदी भेनालाई टिका लगाइदिनुहुन्छ।
टिका लगाइदिनुहुन्छ।
ए हाम्रो विपनाले
अब विपनान जान्छन् हाम्रो त यो जस्तो त अरू आउँछ।
म जस्तो अर्को त्यो जोसना र सपनालाई टिका भिडियो गर्दै मात्र।
जोसना त एकछिन गराउँदिनँ होला नि, आफ्नो त गराउनु।
बाबु यता र
बाबुले चाहिँ लाउँछ पहिला, अब
सबभन्दा पहिला
बाबुले चाहिँ लगाइदिन्छु ल।
तिम्रो भिडियो खोजी खोजी देखाएको थियो अरे,
ल भाग्यमानी भए, धेरै पढे, बाबा मम्मीलाई राम्रोसित पाले होइन,
मेरो भिडियो
नफाले
पढ्नुपर्छ।
नफाले
पाल्ने कहाँ नपाल्ने हो नि, पाल्ने होइन। भाग्यमानी हुन्छ बाबु, ज्ञानी हुन्छ, बाबा मम्मीलाई पाल्ने हुन्छ, पाल्नुपर्छ नि त। बाबा मम्मीलाई सताउनु हुन्न। अनि ठाडो गर तेरो नि।
यस्तो बी स्ट्रेट।
स्ट्रेट।
पसिना
बोरा र बोरी बोरा बोरीलाई त के गर्ने बोरा उता खसाएर राख्ने पनि हुन्छ।
हो सिकाउनु
बाबु ठुलो भएर कमाउनु जान्छ, बजै त बुढी।
ए सिस्नो उम्रिन्छ होइन, बजैको आँखा सिस्नो उम्रिन्छ।
नमस्ते।
धन्य हामी के अरे नतिनी कलातीसम्म नै देख्नु भएन।
कसरी भनेको झन् आजको दिन नै
देखियो के अरे, अब हात खुट्टा चल्न छोड्यो के अरे नानीखेर, त्यस्तै भयो। पहिला छगिनको घर बाबुहरू जाँदाखेरि कति हत्ताकट्टा हुन्थ्यो, अहिले त यस्तै भयो, के गर्नु।
अघि ल ल ल।
त्यसलाई पनि गर्नु।
हुन्छ।
फेरि भेनाले।
अलि उज्यालो छ, मेरो त अलि उज्यालो छ।
भयो घरको जिन्दगी अहिले सुखी जिन्दगी बस्न पाए हुँदो
रिमा आउँदैछ नि।
नानु आन्टीहरू खै र आन्टी?
उता खैरिन जानुभयो। पहिला उता थाप्न पर्छ अरे कि टिका, अनि बल्ल हाम्रो।
ए अनि यहाँ लाउन आउने बल्ल?
अँ, पहिला उहाँ लाउने अनि त्यसपछि जोस्ना र सपना नि गहन।
ए जोस्ना र सपना नि उतै हो? अनि बल्ल यहाँ लाखैनन्?
लगाइसक्यो, जोस्ना र सपना लगाइसक्यो यहाँ। आन्टीले र आरतीले लगाएन, पछि लाउने भनेर।
अर्को वर्ष नि यसै गरी
थोरै भयो के
I don't know.
के अरे?
के को होला?
यसपालि
Leave it. Change the chapter.
जिन्दगी जाओस् हो। इत्रो इत्रो भन्दा भन्नु पनि गाली गाली गरेँ गाएँ।
भुटेको भात र चिया पुग्याएकोलाई भन्नु न।
भुटेको भात र चिया खुवाए।
के दिने हो भन्थे के अरे, भुटेको भात दिन्थेँ, चिया दिन्थेँ, खान्थेँ, बस्थेँ। चिउरा जे जे हुन्छ सो सो दिन्थेँ।
कति मिठो हुन्थ्यो है। त्यसरी भुटेर खान मन लाग्छ अहिले।
सुख सन्तोष होस्, सुख सन्तोष हुँदै जाओस् भन्ने।
कति मिठो हुन्थ्यो के अरे त्यति बेला त। अहिले त्यस्तै भुट्छु भन्दा त हुन्न।
हुन्न त नि।
त्यस्तै भुटेर खान पऱ्यो बजाइले नै भन्यो भने त हुन्न कि।
बोही त पकाउँदा पकाउँदा पास भएको भएर हो कि, हामी त बल्ल बल्ल नयाँ हौँ।
कति मिठो हुन्थ्यो कि भाइ अहिले फेरि। अब कसले लाउने? अब नानु आन्टीहरू त साँझ होला।
नानु आन्टीहरू त उहाँ खैरिनबाट आइसक्यो। आन्टीले के नानु आन्टीहरूले उहाँ खैरिनबाट आइसक्यो।
यो त यत्तिकै राखेको हुन्छ है नानु।
उताबाट आउनु भयो नि बल्ल लाउन पाउनुहुन्छ।
यत्तिकै राख्ने हुन्छ है, आन्टीहरू आउने रहेछ।
आउने छ के अरे?
कतिखेर आउने?
कराएन के भएन गाडी
फेरि
तिनीहरूले सेतो टिका लगाएर
घर आएर यिनीहरूलाई यो मन पर्यो अरे टिका, त्यही भएर।
आज हामी मात्र थियौँ न है सेतो टिका लाउने।
सेतो रहेछ।
कोही हाम्रो बिचमा सेतो।
घरमा नि सेतै हो।
आएर भागी भएर राम्रो बच्चाहरूलाई हेरचाह गर्नुहोस्। पैसा लिन्न नि होइन?
पैसा लिनु।
दसैँमा
नानु आन्टीले हाम्रो बाबाबाट टिका लाउँदै हुनुहुन्छ,
बोली पनि आउने होला नि।
आशिष थाप्दै हुनुहुन्छ। आरती बहिनीले बाबाको हातबाट टिका थाप्दैछिन्।
हाम्रो घर लाउने बनाएको।
धेरै पढा लेखा भएर ठुलो मान्छे भएर यो चाहिँ ब्रिटिसको लारुसित बिहा हुने है, ब्रिटिसको लारु पैसा धेरै पाइन्छ, ब्रिटिसको लारुको महिना 1 लाख रुपियाँ पाइन्छ तिनीहरू।
हाम्रो घर जामै।
दिदी, हाम्रो घर जाऊँ।
पल्लो झ्याम्मे नि जुवाडे तँलाई जुवाडे।
अझ ए रे अझ
बोही पनि आएछ भने लिएर बोहीलाई
त्यो बोही तल हो क्या
आइ बोइ
हेर्नुहोस्
बोही पनि गएछ कि
निकाल्नु भएन अझै किन
यतिकै
तिहारमा
आरती बहिनीले पनि बाबाको हातबाट टिका लगाइसक्यो।
जानु बस्नु जानु के
बोही आएर नेपाली
ल यहाँ लगाउने
बस्नु दाइ।
दाइले
मलाई लाग्ने
ए ल
अजय दाइले बाबाको हातबाट टिका लगाउनु
दसैँको बेलामा लाउनु
लाउनु पर्छ।
भाग्यमानी ठुलो हुन्छ परमेश्वर के कहाँ लड्यो हुन्छ हाम्रो लड्यो भने
अरू हुन्न चौरी भयो।
भाग्यमानी भएर सबैलाई हेर्छ धनी जस्तो भएर 100 वर्ष आयो।
सपना गहनाले खाइके
पियर सुन पऱ्यो क्या त्यो। बाबा टिका मात्रै लगाइदिनु, म टिका निस्क्यो।
नानीको लागि
छेउछेउमा अलिकति लगाइदिनु। अहिले त यहाँसम्म लाउने छ नि
तपाईँ लगाइदिनु भनेको के?
त्यो त पुर्खौली हो पुरा, हामी बाजे लगाइदिन्थ्यो नि पहिला।
टिका मात्रै लगाइदिनु भनेको के?
मान्छे हामी बाजे लगाइदिन्थ्यो नि पुरा, पुरै निधार भयो।
थोरै
तिमीले बिहान लगायो होइन?
फेरि पनि लाउने रे कि?
ए
हो त्यता
गालामा लगाइदिनु।
लगायो नि बिहानदेखि निक्लेकै छैन।
यिनको त झन् जति लगाइदियो
होला झर्छ ठुलो निधार मान्छेको जुत्ता मिलाएको।
अलि माथि गरेर त
माथि गरेर
अझ थोरै यति माथि सार्नु करेलीको नि अलि माथि गर्यो।
पैसा पनि लिने होला नि।
कस्तो हातमा ढोक्यो?
50 रुपियाँ मात्रै दिनु आमालाई।
म पनि लाउँछु नि, पैसा पाउनु भयो त।
बहिनीले पनि टिका लगायो।
50 रुपियाँ मात्रै दिए हुन्छ यसलाई, अरू पर्दैन। ल
सम्झना दिदीहरू आएको हो।
सोना दिदीहरू उता कता पूर्व कता
बहिनीले नि बाबाको हातबाट टिका लगायो।
त्यही छ।
कसको पालि हो?
Hello miss, Why come here?
कोही छैन।
को आयो?
Why you come here?
अब बहिनीले लगाइदियो ल।
जामिन हिजो
किन कपडा खोलेको तिमीले? मैले कपडा
पानी जानी सानी छैन, त्यो लगाएर लाएर बस्नु भन्ने।
हाम्रो घर जाऊँ ल, छिटो आउने।
खेल्ने हो।
अब फेरि सानो आन्टीलाई सानो आन्टीको मम्मी बोइली टिका लाउँदै हुनुहुन्छ।
पानी लिएर।
बोइले दक्षिणा हेर्दै हुनुहुन्छ। अब आरती बहिनीको पालि, बोहीको हातबाट टिका लाउँदै छिन् आरती बहिनीले।
ए यो खुट्टाको हिँड्दैछ।
भोलि कति जति दक्षिणा दिन आउनु भएको छ हाम्रो आरती बहिनीलाई।
जमरा भ्याइएछ है, जमरा चाहिँ भ्याइएछ।
हजुर जमाना सकियो, पैसा मात्रै हो यहाँ त। त्यो बहिनी ल रोहन भाइको पालो,
मोहन भाइले त लाएर पनि हिँडेको के अरे, अहिले त खाली लगाइदिएछ।
रोहन भाइको पालो है। बोईको हातबाट टिका लाउनु,
बिहान लगाइदिएको र
बिहान लगाइदिएर पैसा दिएर पठाएको थियो।
ए
अब अहिले त त्यसै लगाइदियो।
दुईचोटि लाउनु पाउनु भाग्यमानी।
50 रुपियाँ हेरिराखेको छु।
आन्टी
बिहान भनेको होइन, बाबा मम्मीलाई पाले पाल्छु पालेन, पाल्छु भने पनि कमाएर काम गरेर पाल्छु भने हो त्यो है। धनिया जेठा धनिया त भन्नु।
फोटो खिच्दियो न त सबैलाई।
खिचिदिन्छु कि मम्मी?
टिका नलाए पनि ल 100-100 रुपियाँ दिन्छु म त, धेरै अब होइन। ल टिका लगाइदिनु म अब बाहिर सरेको अलि मनले मानेन। ल 100-100।
नमस्ते।
ए कता गयो?
छैन लौ
आन्टी यता नमस्ते।
ल यही नभएको।
नमस्ते।
आन्टीको नमस्ते नै राम्रो हो क्या, आशीर्वाद।
ल त ठुलो मान्छे हो र।
नमस्ते।
यसलाई त खै 50 रुपियाँ दिने हो यसलाई त।
बोइले पनि झिक्दै हुनुहुन्छ हामी ठुलो मान्छेको लागि,
खर्च गरेर।
ल
हामी सबै ठुलो मान्छे हो बोइको लागि
नमस्ते
नमस्ते।
है। आजको दिन सबैभन्दा ठुलो मान्छे हामी। बोइको पटुकीभित्र कति कति है हेरौँ।
छ पटुकी भित्र ठुल्ठुलो यो
ठुल्ठुलै हात्तीको नोट छ त्यहाँ लुकेर बसेर।
नमस्ते गर बोइलाई।
My God.
ल कमा मेरो छोराले यहाँ पैसा
त्यहाँ नै बोईको हाथी साथी
ल तिम्रो पैसा चाहिँ राख त्यहाँ, छुट्टै राख पकाउन, त्यही हो
यो यता राख,
सबैले किन बखामा छ यहाँ
त्यो हाम्रो हो।
अहिले फेरि हामी सानो आन्टीको घरमा आएको छौँ अनि सानो आन्टीको घरमा टिका लाउँदैछौँ। मेरो भाइले टिका लाउँदैछ। सानो आन्टी यता, यता फेरि मेरो भाइ।
है त्यो गर्ने र आफै नै गरे हुन्छ। भाग्य माने भए धेरै पढ्ने ब्रिटिसले लाउरे हो नि है।
भाग्यमानी भयो मेरो भाइ।
ल आऊ
सन्जोग यहाँ आउँदै त, सन्जोग यहाँ आइज न।
सन्जोग त्यहाँ छ।
अब फेरि मैले टिका लाउँछु।
नन्द आएन तेरो
के भयो? ए जाऊ कि गएर खाऊ जाऊ।
अब फेरि मैले सानो आन्टीको हातबाट टिका लाउँदैछु।
के खान भने ओ पैसा कसको हो त? मेरो हो, मेरो पैसा हो।
हातमा खान्छ।
के त यो? बाफ्रे, के हो यो? केटा रक्सी बोकेर आयो भने हुन्छ त्यो।
वर्षपछि जाने भनेको छ, राम्रो होस् गएर कुनै पनि नराम्रो नहोस्, राम्रोसँग सबैसँग मिलेर बस्ने, कोही झैझगडा नगर्ने, पढेर राम्रो काम पाएर नोकरीमा लाग्ने,
सुरक्षित
सुरक्षित भएर बस्ने सबै, केही नहोस्।
केही नहोस्, अरूको नराम्रो सुन्नु, मेरो पनि सुन्नु नपरोस्।
त्यही हो। पर्दैन, उता ढोक्नु पाप लाग्छ क्या।
छोरीले एउटा ढोक्ने हात ढोक्ने हो।
हात ढोक आन्टी।
के माने भए निरोगी भए, राम्रो खबर सुन्न पाए, गएर राम्रो काम लाग्ने र सबैसँग मिलेर बस्ने, कुनै पनि नराम्रो काम भएर यस्तो भएर सुन्न नपरोस्, त्यस्तो केही नहोस्। ल सुरक्षा गर्नु भगवान्ले। जाऊ जाऊ गएर खाऊ।
मैले फेरि टिका लगाइसकेँ सानो आन्टीको हातबाट, बाबुले लगाइसक्यो अहिले।
जम्मा
कति धेरै दिएको त अनि कानमा हालेको त कानबाटै सर्ट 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 झऱ्यो।
त्यहाँ एउटा क्लिप लाउनु पर्ने रहेछ।
म केटी हो। मैले
जाऊ 30 खालको लिएर खाऊ यताबाट।
अहिले फेरि सानो आन्टीको घरमा नानीले सानो आन्टीको हातबाट टिका लाउँदैछ।
पढ्ने, निरोगी हुने, मम्मीलाई बज्यैलाई पछि ठुली भएर पाल्ने, मम्मीलाई धेरै दुःख नदिने है, ठुली भनी छिटो छिटो माम पकाउन सिक्ने। पैसा झिक्नु पऱ्यो जस्तो लाग्छ।
20को
ल यो पैसासँग त त्यो जमाना लगाइदिएछु है।
नमस्ते गर आन्टीलाई।
ल
नमस्ते।
के मान्नु भए
हो स्याबास।
कपाल उड्यो।
नानीले पनि टिका लगाइसक्यो।
हाई।
नानीले पनि सानो आन्टीको हातबाट टिका लगाइसक्यो है।
ल मम्मी जाऊँ हामी। कता गयो दिदी?
आज फेरि भाउजूको रुममा आएको छौँ। आज हामी भाउजूको हातबाट टिका लगाउँदैछौँ। सपना दिदीले भाउजूको हातबाट टिका लाउँदै।
नाम मान्छेलाई धेरै भाग्यमानी। ल ल विपन आउनु छिटो। यता मात्रै है, उता मात्रै, उता मात्रै। हेर्न यता नदेखाएन भने लाटोले पापाले होइन, बस्न नसकेको हो कि।
धेरै मोटायो।
ल हामीसँग बोल्दा अलि आरामले बोल्ने, नआत्तिकन। हामी कुरा बुझ्दैन हजुरको पेटर पेटरले।
हामीलाई नि बोल्न दिने,
हामीलाई नि बोल्ने मौका दिनु होला बिचबिचमा।
आफू मात्र नबोल्ने, धेरै नरिसाउने,
रिसाउँदा रिसाउन सुहाउन्न छोरी
जापान गएर राम्रोसित मम्मी बाबालाई पाल्ने।
आफ्नो गल्ती मान्ने।
मान्छे भएपछि।
हजुर, जापान गएपछि राम्ररी हामीलाई नि हेर्ने यहाँ।
जापान गएपछि मम्मी बाबालाई हेर्ने, भाइ बुहारीलाई नहेरे पनि।
त्यही त।
भाग्यमानी।
तपाईँले दिएको आशीर्वाद लागोस्।
खै ढोकुस, खै ढोक्ने।
ढोक्यो।
आज 2082 साल बडा दसैँ राम्रोसँग टिका लगाएर खानपिन गरेर रमाइलो गरेर सकियो।
र हामीले पनि आज दसैँमा टिका लगाएर खानपिन गरेर रमाइलो गऱ्यौँ अनि रमाइलो पनि भयो र हजुरहरूले पनि रमाइलो गर्नुभयो होला भन्ने आशा छ। र सधैँभरि यस्तै अर्को साल पनि यस्तै रमाइलो गर्न पाऊँ भन्ने यही आशा र खुसी भन्न चाहन्छु। हजुरहरूले पनि यस्तै मनाउनु होला।
आजको बडा दसैँमा राम्रोसँग खानपिन गर्नुहोला, आफ्नो स्वास्थ्यलाई पनि धेरै ख्याल राखेर बडा दसैँ मनाउनु होला अनि सधैँ खुसी रहनु, दीर्घायु रहनु, स्वस्थ रहनु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो राम्रो लागेमा please like, comment, share, subscribe सबै गर्नुहोला।
हजुरले पनि हामीलाई यस्तै लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। र मेरो छोरीले युट्युब बनाएकोमा लाइक गरिदिनु होला, कमेन्ट पनि राम्रो राम्रो गरिदिनु होला भन्न चाहन्छु।
हामी चाहिँ अहिले बिदा लिन चाहन्छौँ।
हस् त, ह्याप्पी दसैँ।
धन्यवाद।